आज चाहिँ हामीले यहाँ रोस्ट बनाउन लागेको छौँ। मम्मीले चाहिँ यहाँ मोल्दै हुनुहुन्छ चिकन रोस्ट, अनि यहाँ चाहिँ माछा पनि तार्दै हुनुहुन्छ। यहाँ चाहिँ सबै मसलाहरू हालेर, बेसार, नुन, मसलाहरू हालेर मोल्दै हुनुहुन्छ मम्मी चाहिँ। ल, यहाँ चाहिँ मम्मीले रोस्ट तारेर राखिसक्नु भएको छ। अनि अचार चाहिँ यहाँ अचार बनाएर राखेको छु, टमाटर र टिमुरको अचार।
मैले अचार बनाएको छु।
यहाँ चाहिँ छ रोस्ट। यहाँ चाहिँ आधा माछा छ, तारिसक्नु भएको छ मम्मीले चाहिँ। यहाँ आधा तार्दै हुनुहुन्छ, बाँकी चाहिँ।
बाँकी चाहिँ अब यो खाने बेलामा मात्रै हामीले देखाउनेछौँ। एकछिनपछि मिठो मिठो खाएको भन न।
हेलो, नमस्ते, welcome back to my channel Ganga Magar है। आज चाहिँ मैले पुरा दिएर बोले, के भन्छ अरे, इङ्ग्लिसमा बोलेरै दिएँ है हजुरहरूलाई चाहिँ। अब हामीसँग आज चाहिँ खानपिन चाहिँ के के छ भनेदेखि होइन,
यहाँ छ अन्डा करी, अन्डा करी छ।
हजुर।
अनि यहाँ रोस्ट छ, चिकन रोस्ट छ। अनि यहाँ ममसँग छ के अरे माछा,
माछाको पुच्छर, यहाँ छ टाउको होइन, अनि यसमा छ खुर्सानी, अनि सबै थोक। यहाँ चाहिँ यो के भन्छ अरे, यो लसुनको पातहरू पनि छ हामीसँग होइन। आज चाहिँ अस्ति चाहिँ म भिडियोमा किन नबसेको भनेदेखि अलिकति मलाई घाँटी दुखेको जस्तो भएको थियो।
हजुर।
त्यस कारणले गर्दाखेरि म भिडियोमा बसिनँ। र ढेँडो मेरो बुहारीले मजाले, तिमीले मजाले खाएछौ त नि है अस्ति ढेँडोमा चाहिँ। त्यही भएर अब मलाई अलिकति ठिक भएको छ। अब ठिक हुने बित्तिकै फेरि खानपिन त यही त हो नि, यसरी खानु मन लाग्छ है, के गर्नु। अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला होइन। हामी पनि यहाँ सासुबुहारी सन्चै छौँ भन्दै आजलाई यति भन्दै अब हामी खान सुरु गर्छौँ। यहाँ चाहिँ सबै थोक छ होइन। ल, यस्तो छ है आजको खानपिन हामीसँग।
खाना।
ल, अब यति भन्दै अब खान सुरु गरौँ ल।
हुन्छ। सुपै हाल्नु पऱ्यो नि होइन, अन्डा करी।
साह्रो मिठो जस्तो छ हौ। ल, यहाँ छ अन्डा करी है। यो चाहिँ अहिले फट तान्दै लिँदै गर्नु पर्ला है।
हजुर।
ल, मैले चाहिँ योबाटै सुरु गरेँ फर्स्टमा है। म त खानु सुरु गरेँ।
हुन्छ, खानु खानु।
ल।
टमाटरको अचार, रोस्ट हजुरलाई हट्यो।
अहिले पख न, म खाँदै गरौँ ल। अनि ल, यहाँ ल खाऊँ है त, अब सुरु गरौँ ल।
हजुर, हालिदिउँ एउटा?
राख।
एक पिस मात्रै खानु।
ल ल, खायौँ है, ढिलो नगरिकन खानु सुरु गरौँ।
म त मनपर्छ है बेसरी पात।
मम थोपिदिनु त। हाल्थेँ हजुरलाई?
खाऊ।
नखाने हजुरले?
खाने एकछिनमा। रस राख त। माछाबाट सुरु गर्छु है। यो त बिस्तारै खानुपर्छ नि त केलाएर।
हजुर। मम्मी हाल्नु हुन्छ यो साग?
साग, लसुनको पात, अचार। वाउ।
अचार। अचार छ है। हालिदिउँ हजुरलाई?
राखिसकेँ मैले।
रोस्ट हालिदिउँ मम्मी?
मलाई के अघि कस्तो हाँसो लागेन है।
हजुर। किन?
भैयालाई क्या मैले यो माछाको पुच्छर र।
ए। हजुर।
भैया मलाई सिँगै लामै राखिदिनु भनेको होइन। माछाको पुच्छर खानुहुन्न अरे क्या।
किन?
अनि किन अरे भैया, मलाई यो टक्क यो करम करम पारेर चपाएर खानु मन लाग्छ भने, माछाको पुच्छर खायो भने माछा जस्तै बुद्धि हुन्छ अरे। अब मान्छेको बुद्धि माछा जस्तो कहाँ पुर्याउनु जाने होला र? त्यसो भने क्या यस्तो हाँस उठेन म त है।
हजुर।
हाँस्दा हाँस्दा हो र भैया, त्यसो भए म पनि माछै जस्तो बनेर यहाँ पानीमा चल्नु आउँछु है यो पुच्छर खाएर भन्दै फेरि ऊ मरि मरि हाँस्दै।
तिमी पनि एक पिस चोरेर खाएको भए हुन्थ्यो नि माछा यार, लुकाएर क्या। तिमीले खाँदैन नि त, त्यही भएर भनेको क्या।
हजुर।
हजुर। अन्त मिठो छ त।
त्यत्रो खुर्सानी खानुभयो? खोपी त खानुभयो नि त हजुरले हालिदिउँ।
तिमीलाई चाहिँ त्यसकै पिर लाग्दो रहेछ है। अस्ति म त माछा खानु छोडेर त्यही फोपी मात्रै खानुहुन्न भने भनेछ मेरो बुहारीले बिचरा। माछाको काँडा अड्केला भन्ने पिर क्या।
हजुर।
कस्तो घोच्यो त यार। हो, च्वाक्कै बाटो घोच्यो नि त। तैँले मलाई घोचेकै हो त। मा छिरिर भयो त। भर छैन नि यसको त।
हजुर, सानो हुन्छ है।
अनहेल्दी भएको छ। कस्तो फेरि चङ्ग्रङ्गै। आज किन घोच्दै गएको त? माछा खानु बिर्स्यो कि क्या हो भाइ?
अस्ति त मजाले खानुहुन्थ्यो हजुरले।
आज त यता पनि घोच्छ उता पनि घोच्छ त यार। ए तिमी त माछाको हड्डी चबाउँदै चबाउँदै मैले तिमीले भ्याइसक्यौ।
हजुर।
ओहो ल, कति चाँडो हो। त्यस्तो चाँडो नखाऊ न, फेरि म एक्लै हुन्छु।
अचार राख त अलिकति। सबै त वाउ भन्ने भएछ है।
हजुर, मिठो।
मस्तमा। हामीलाई एकजना बहिनीले के मोमो च्यालेन्ज के भन्यो भन्नुभएको छ नि, मोमो च्यालेन्ज चाहिँ के गर्नु भन्नुभएको छ नि एकजना बहिनीले।
मोमो च्यालेन्ज हो।
कहिले गर्ने त अब हामी, भन त?
अब पछि।
अलिक गाह्रै पर्छ। तपाईँ म फुर्सदले खान्छु है। के साह्रो मिठो भएछ हौ, टाउको त झन् टेस्टी हुन्छ नि त।
हजुर।
माछाको क्या मिठो लाग्छ मलाई त। तिमी खाँदैनौ?
खाए
पो थाहा हुन्थ्यो हजुर भन्दै। तिमीलाई निकै भोक लागेको रहेछ, थाहा भएन। काराम कुरुम खाएर भ्याइसकेको छ नानीले त। दामी चालले खाएँ। कस्तो खाना झर्नु ठिक परेको हौ। मिठो चिज भयो भने खाना झर्छ अरे क्या। खानु मजा आउँछ नि जारी जारी। पहिले पहिलेको भिडियोमा देखेनौ गङ्गा दिदीले खाना
कति झर्थ्यो है हजुरले, अलि झर्दैन त्यसरी हजुरको।
खाना खाएँ भने अझै पनि भुइँमा बसेर खाएँ भने झार्छु नि खाना।
हड्डी नै खानुभयो त काँडाहरू?
त्यो हड्डी होइन, काँडा होइन, माछाको टाउको।
त्यस्तो खानु मिल्छ?
मिल्छ अरे, खाइराखेको देखेनौ? के भन्छ भन्छ तिमी पनि। गुडुम गुडुम चबाएको सुन्यौ?
त्यो त हड्डी होइन त नि, फाल्नु पर्दैन।
माछाको त्यो टाउको हड्डी त झन् मिठो हुन्छ क्या। अनि यसरी चपाएर खाने भन्दा।
ल। नचाटा त हाल बुवाल पर्ला, फेरि भरे भात खानुपर्छ भनेको हेर।
यो अचार।
झन् चट्टी चट्टी खानु मन लाग्यो नि त। ला, के साह्रो टेस्टी भएछ हौ, कति मिठो चालले खाएछौँ त है।
हजुर, हामीले चाहिँ सबै खाएर
लु हौ, सबै खाएर भ्यायौँ ल।
सकिसक्यौँ सर्लक्क पारेर। हजुर,
मैले भन्दा चाँडो कति 10-15 मिनट अगाडि नै खाएर भ्याइसकेको छु।
गम गम खाएँ मैले। अनि के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। सधैँ यही भनिरहेको छौँ हामीले चाहिँ, त्यही पनि लाइक सेयर सब्सक्राइब गरिरहनु होला।
हो र? होइन, कहिलेकाहीँ त अरू थोक नै भनौँ न, के भन्ने त्यसमा के आउँछ,
केही नै आउँदैन।
राम्रोसँगले हेरिदिनु होला है पनि भनौँ न, केही पनि आउँदैन।
ल, यति भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। Bye bye.
चाहन्छु, Bye bye, Done.